आज मिति 2082 वैशाख 4 गते साँझ ठिक 6 बजे हजुरहरू ब्याङ्किङ सेक्टरको तयारी गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूमा तपाईँहरूलाई प्र्याक्टिस गराउनका निमित्त युट्युबको लाइभ क्लास लिएर फेरि पनि हामी हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। अहिले यो लाइभ क्लासमा कतिपय नेपाल राष्ट्र ब्याङ्कको तयारी गर्ने विद्यार्थीहरू जोडिनु भएको छ, कतिपय राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारी गर्ने विद्यार्थीहरू जोडिनु भएको छ, कतिपय कृषि विकास ब्याङ्कको तयारी गर्ने विद्यार्थीहरू जोडिनु भएको छ भने कतिपय नेपाल ब्याङ्क लिमिटेडको तयारी गर्ने विद्यार्थीहरू जोडिनु भएको छ। अब आजसम्मको क्लास चाहिँ यी चारवटै सरकारी ब्याङ्कको एमसिक्यूको सेम टपिकमा मिल्ने टपिकमा रहेर तपाईँहरूलाई प्र्याक्टिस गराएका थियौँ भने भोलिबाट चाहिँ तपाईँको कृषि विकास ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको प्री टेस्टलाई मात्रै फोकस गरेर क्लासेसहरू चल्नेछ है। तपाईँको नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टरको यो 50 मार्क्स छ नि, यो 50 मार्क्स रिटर्नमा पनि जोडिन्छ। अबका टपिकहरू मिल्दैनन् क्या, कृषि विकास ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्कको अनि त्यस्तै गरी तपाईँको चाहिँ नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्टको सिलेबस लगभग मिल्छ भने नेपाल ब्याङ्क लिमिटेडको गोल्ड टेस्टरको सिलेबस अब मिल्दैन। त्यसैले गर्दा आजसम्म फर्म भरेका विद्यार्थीहरूका लागि नयाँ सेक्सनको क्लास हामीले यही आइतबारबाट सञ्चालन गरिदिँदैछौँ। तपाईँले चाहिँ गोल्ड टेस्टरको फर्म लगाइसक्नु भएको छ, अब तयारी गर्ने नै हो भने सक्सेस एकाडेमीको नम्बरमा सम्पर्क गरेर डे वानदेखिको क्लासमा बस्न सक्नुहुनेछ गोल्ड टेस्टरका विद्यार्थीहरू। त्यो सँगसँगै राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क र कृषि विकास ब्याङ्कका विद्यार्थीहरू पनि एडमिसन गरेर क्लासमा पनि बस्न सक्नुभयो। त्यो सँगसँगै तपाईँले फ्री क्लासेसहरू पनि युट्युबबाट पाइरहनुहुनेछ। सँगसँगै राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 र 5 को मर्निङमा अनलाइन क्लास कहिलेदेखि सुरु हुन्छ, नयाँ क्लास कहिलेदेखि हुन्छ, त्यो नयाँ क्लास सुरु हुँदै गर्दा सर जानकारी दिनुहोला भनेर धेरैले म्यासेज कल गर्नुभएको थियो। तपाईँको चाहिँ यही आइतबारबाट हामीले बिहानमा पनि अनलाइन क्लासेस राखिदिने भएका छौँ। त्यस कारणले गर्दा जे जतिले साँझमा भ्याउनु हुँदैन थियो तपाईँ चाहिँ मर्निङको क्लासमा बसेर आफ्नो राष्ट्रिय वाणिज्य ब्याङ्कको तयारीलाई निरन्तर अगाडि लैजान सक्नुहुनेछ। यही आइतबार भनेको आज शुक्रबार भयो, भोलि शनिबार, पर्सि आइतबारबाट हामीले बिहान 6 बजे पनि अनलाइन क्लास प्रोभाइड गरिदिँदैछौँ राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 र 5 का लागि। इभिनिङमा पनि छ, अब मर्निङमा पनि सुरु हुँदैछ। यदि तपाईँले चाहिँ मर्निङको क्लास लिने हो भने तपाईँले चाहिँ जोइन गर्न सक्नुहुनेछ। अब इभिनिङमै भ्याउनुहुन्छ भने त इभिनिङमा पनि बस्न सक्ने हुनुभयो भन्दै आजको यो प्र्याक्टिस सेसनको क्लास चाहिँ मैले अगाडि बढाइ नै हाल्नेछु। लगभग स्टुडेन्टहरू जोडिसक्नु भएको छ। Good evening sir, good evening भन्दै हुनुहुन्छ। गुड इभिनिङ एभ्री वान, तपाईँहरू सबैजनालाई फेरिबाट आजको यो प्र्याक्टिस सेसनको क्लासमा स्वागत छ। ल, आज हामीले छलफल गर्ने टपिक भनेकै तपाईँको चाहिँ ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 हो। यससँग सम्बन्धित हामीले 10वटा क्वेसन जस्ट योभन्दा अगाडिकै क्लासमा छलफल गरेको हो भने आज हामीले क्वेसन नम्बर 11 देखि पछाडिका क्वेसन हेर्नेछौँ। क्वेसन नम्बर 11 ले चाहिँ के भन्दैछ भने ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को पहिलो पटक गरिएको संशोधनबाट थप गरिएको है कसुर तलको मध्ये कुन चाहिँ हो भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गर्न नहुने, त्यस्तै अप्सन बी ढुकुटीको कारोबार गर्न नहुने, अप्सन सी ब्याङ्क तथा वित्तीय संस्थालाई झुक्याई कारोबार गर्न नहुने, अप्सन डी माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को पहिलो संशोधनबाट थप गरिएका गल्तीहरू कसुरहरू तलका मध्ये कुन चाहिँ हो? माथिका सबै, माथिका सबै, माथिका सबै हो। तपाईँहरू अप्सन डी भन्नुभएका जम्मै विद्यार्थीहरूले चाहिँ यसको राइट आन्सर बताउनु भएको छ, माथिका सबै है, माथिका सबै। गैर कानुनी रूपमा ब्याङ्किङ कारोबार गर्न नहुने कसुर पनि पहिलो संशोधनबाट थप गरिएको थियो। ढुकुटीको कारोबार गर्न नहुने कसुर पनि पहिल्यै संशोधनबाट थप गरिएको हो। ब्याङ्क तथा वित्तीय संस्थालाई झुक्याई कारोबार गर्न नहुने कसुर पनि पहिलो संशोधनबाट थप गरिएको हो। अब तपाईँले जान्नुपर्ने एकदमै महत्त्वपूर्ण कुरा छ यहाँनिर है, यसलाई राम्रोसँग हेर्नुभयो भने तपाईँको चाहिँ ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064बाट राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र ब्याङ्क यी चारवटै ब्याङ्कको प्री टेस्ट इक्जाममा सोधिने प्रश्नको आन्सर तपाईँले मिलाउन सक्नुहुनेछ। यो टपिकबाट जस्तासुकै क्वेसन आए पनि तपाईँले मिलाउनुहुन्छ है। अब तपाईँको चाहिँ विभिन्न कसुरहरूलाई चाहिँ तपाईँको परिच्छेद 2 मा राखिएको छ भन्ने कुरामा तपाईँ एकदम स्पष्ट हुनुहुन्छ। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को परिच्छेद 2 मा चाहिँ विभिन्न कसुरहरूलाई राखेको छ हो। भनेपछि ती कसुरहरूमा सजायको व्यवस्था गरेको छ परिच्छेद 3 मा है। परिच्छेद 3 मा चाहिँ के कस्ता कसुरमा के कस्तो सजाय हुने भनेर चाहिँ एकदम स्पष्ट ढङ्गले राखिएको छ। अब तपाईले यी कुराहरूलाई चाहिँ मजाले नोट गरेर राख्ने। अब दफा 3 को कसुर के थियो भन्दा अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी माग गर्न नहुने। यो कसुरमा चाहिँ यो ऐनले के कस्तो सजायको व्यवस्था गरेको छ भने जुन बिगो भनेको जरिवाना हो भनेर बुझ्नु होला अहिलेलाई है। बिगो भनेको जरिवाना, बिगो खुलेकोमा बिगो भराई बिगो बमोजिम जरिवाना प्लस कति 3 महिनासम्म कैदको व्यवस्था दफा 3 अनुसारको, अर्थात् अनधिकृत रूपमा खाता खोल्न वा रकम भुक्तानी गर्न माग गरेमा। यदि तपाईले अनधिकृत रूपमा चाहिँ खाता खोल्नुभयो अथवा रकम भुक्तानी गर्नुभयो भने तपाईलाई चाहिँ बिगो खुलेकोमा बिगो बमोजिम तपाईको जरिवाना हुन्छ प्लस तपाईको 3 महिनासम्म कैदको सजायको व्यवस्था गरेको छ यो ऐनले। त्यस्तै गरी अर्को हेर्नुस्, यो ऐन अनुसार दफा 7 र दफा 13 को कसुरमा चाहिँ एउटै सजायको व्यवस्था गरिएको छ है। तपाईले दफा 7 अनुसारको कसुर गर्नुभयो भने पनि बिगो भराई बिगो बमोजिम जरिवाना र 4 वर्ष कैद नै पाउने हो। दफा 13 बमोजिम तपाईले कसुर गर्नुभयो भने पनि तपाईलाई बिगो भराई बिगो बमोजिम जरिवाना र 4 वर्ष कैद नै हुने व्यवस्था गरिएको छ। जस्तै दफा 7 भनेको चाहिँ अनधिकृत रूपमा कर्जा लिन वा दिन नहुने। तपाईले अथवा तपाईले कुनै पनि बैंक तथा वित्तीय संस्थाबाट अनधिकृत रूपमा चाहिँ कर्जा लिनुभयो भने तपाईलाई दफा 7 अनुसारको कसुर लाग्छ। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाले चाहिँ अनधिकृत रूपमा चाहिँ विभिन्न व्यक्तिहरूलाई कर्जा दिएको छ भने बैंक तथा वित्तीय संस्थालाई पनि तपाईको चाहिँ के लाग्छ, बैंकिङ कसुरको केस लाग्छ। बैंक तथा वित्तीय संस्था भन्ने बित्तिकै सबै बैंकका स्टाफहरू हो सर भन्ने लाग्न सक्ला, जसले कर्जा दिएको छ, जसले कर्जा स्वीकृति गरिदिएको छ उसलाई लाग्ने हो। त्यस्तै गरी बढी कम वा गलत मूल्याङ्कन गर्न नहुने। तपाई बैंक तथा वित्तीय संस्थाको कर्जा शाखामा हुनुहुन्छ हो, तपाई कर्जा शाखामा हुनुहुन्छ, तपाईले चाहिँ जुन धितो हुन्छ नि, धितोको चाहिँ मूल्याङ्कन गर्नुपर्नेछ। मूल्याङ्कन गर्ने पनि सीमा नेपाल राष्ट्र बैंकले तोकिदिएको हुन्छ क्या है। नेपाल राष्ट्र बैंकले तोकिदिएको हुन्छ मिनिमम यति म्याक्सिमम यतिसम्म भनेर। जुन मिनिमम र म्याक्सिममको सीमा चाहिँ नागेर तपाईले चाहिँ मूल्याङ्कन गरिदिनु भयो भने तपाईलाई के लाग्छ, बैंकिङ कसुरको केस लाग्छ है। यो कुरा पनि ख्याल गर्नुहोला। अब यहाँनिर जुन बढी कम वा गलत मूल्याङ्कन गर्नुभयो भने धितोको तपाईलाई चाहिँ बिगो भराई बिगो बमोजिम जरिवाना प्लस तपाईलाई 4 वर्षसम्म कैदको सजाय हुन्छ। त्यस्तै गरी दफा 11 को चाहिँ तपाईको कसुरमा बिगो भराई बिगो बमोजिम जरिवानाको व्यवस्था गरिएको छ यो ऐनमा। यसलाई मजाले कपीमा नोट गरेर लेख्ने अनि राम्रोसँग पढ्ने। त्यस्तै गरी तपाईको यहाँनिर हेर्नुहोस् दफा 12 को क, 14 को क र दफा 14 को खमा चाहिँ उस्ता उस्तै खालको है, उस्ता उस्तै खालको सजायको व्यवस्था गरिएको छ। दफा 12 को कमा हेर्नुहुन्छ भने बैंक तथा वित्तीय संस्था वा सहकारी संस्था वा सङ्घलाई झुक्याई काम कारोबार गर्न नहुने, त्यस्तै ढुकुटीको कारोबार गर्न नहुने दफा 14 को कमा, दफा 14 को खमा गैर कानुनी रूपमा बैंकिङ कारोबार गर्न नहुने, यिनीहरू भनेको कसुर भए। यिनीहरू कसुरमा चाहिँ यी कसुरहरूमा चाहिँ दण्ड सजायको व्यवस्था हेर्नुहोस् है। 50 लाखसम्म बिगो भए, जस्तै तपाईले गैर कानुनी ढङ्गले 50 लाखसम्म चाहिँ कारोबार गर्नुभयो है, गैर कानुनी रूपमा चाहिँ 50 लाखसम्मको कारोबार गर्नुभयो भने तपाईलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद हुन्छ। त्यस्तै तपाईले गैर कानुनी रूपमा बैंकिङ कारोबार गर्नुभएको छ कति, 50 लाखदेखि 5 करोडसम्म गर्नुभएको छ भने तपाईलाई 3 देखि 5 वर्ष कैदको सजाय हुन्छ। त्यस्तै गरी तपाईले नै गैर कानुनी ढङ्गबाट बैंकिङ कारोबार गर्नुभएको छ कति, 5 करोडदेखि 50 करोडसम्म गर्नुभएको छ भने तपाईलाई 5 वर्षदेखि 7 वर्षसम्म कैदको सजाय हुन्छ। त्यस्तै गरी तपाईले नै गैर कानुनी रूपमा बैंकिङ कारोबार गर्नुभएको छ, 50 करोडभन्दा माथिको कारोबार गर्नुभएको छ भने 7 वर्षदेखि 9 वर्षसम्म कैदको व्यवस्था रहेको छ यो ऐन अनुसार। यसमा मात्रै होइन, ढुकुटीको कारोबारमा पनि त्यही हो। दफा 12 को क, दफा 14 को क, दफा 14 को खमा चाहिँ सेम दण्ड सजायको व्यवस्था गरिएको छ। यी तीनवटा दफामा सजायको एउटै छ, तर तपाईको कसुर कतिसम्मको कसुर गर्नुभएको छ त्यो अनुसार चाहिँ तपाईँको कैदको व्यवस्था गरिएको छ। यो कुरालाई पनि तपाईँले नोट गरेर राख्नुहोला। त्यस्तै अर्को हेर्नुहोस्, परिच्छेद 2 अनुसारका अन्य कसुरहरू जस्तै दफा 5 को कसुर, दफा 6 को कसुर, दफा 8 को कसुर, दफा 9 को कसुर, दफा 10, दफा 12 र दफा 14 को कसुरमा चाहिँ एउटै खालको दण्ड सजायको व्यवस्था गरिएको छ है। यी कसुरहरूलाई राम्रोसँग नोट गर्ने अनि यसको सजायहरूलाई पनि नोट गरेर राख्नुपर्छ। यो कसरी बुझ्ने सर भन्ने पनि लाग्न सक्ला। अब यहाँनिर कस्तो हुन्छ भने तपाईँको दफा 14 इक्जाम्पलको रूपमा मैले बुझाइदिँदैछु, यसलाई नोट गरेर राख्नु होला, राम्रोसँग अध्ययन गर्ने है। अब हेर्नुहोस् त, दफा 14 को कसुर भनेको अनियमित आर्थिक तथा वित्तीय कारोबार गर्न गराउन नहुने, यो एउटा कसुर भयो। यो खालको कसुर अर्थात् दफा 14 अनुसारको कसुरमा तपाईँको चाहिँ 10 लाखसम्म कसुर गर्नुभएको छ, दफा 14 को 10 लाखसम्मको कसुर गर्नुभएको छ भने तपाईँलाई 1 वर्ष कैद। ख्याल गर्नुहोस् है, दफा 14 कै 10 लाखदेखि 50 लाखसम्मको कसुर गर्नुभएको छ भने तपाईँको कति हुन्छ? 2 वर्षदेखि 3 वर्षसम्म कैद। त्यस्तै गरी दफा 14 कै कसुर तपाईँले 50 लाखदेखि 1 करोडसम्म गर्नुभएको छ भने 3 वर्षदेखि 4 वर्षसम्म कैदको सजाय छ। त्यस्तै गरी तपाईँको दफा 14 कै कसुर 1 करोडदेखि 10 करोडसम्म गर्नुभएको छ भने 4 देखि 6 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। त्यस्तै गरी दफा 14 कै कसुर तपाईँले 50 करोडदेखि 1 अर्बसम्म गर्नुभएको छ भने 8 वर्षदेखि 10 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। त्यस्तै गरी तपाईँको दफा 14 कै कसुर 1 अर्बभन्दा माथिको गर्नुभएको छ भने तपाईँले 10 वर्षदेखि 12 वर्षसम्म जेल बस्नुपर्छ, तपाईँलाई कैदको व्यवस्था गरिएको छ यो ऐनमा। यो दफा 14 को मात्रै मैले इक्जाम्पलको रूपमा दिएँ भनेपछि दफा 12 को पनि त्यही हो, दफा 10 हैन, दफा 8, दफा 5, दफा 6 मा पनि यही नै हो। यसलाई राम्रोसँग नोट गर्नुहोला, राम्रोसँग कपीमा चाहिँ नोट गरेर राख्नुभयो भने यसबाट धेरै क्वेसनहरू आउँछन्। यहीसँग रिलेटेड क्वेसनहरूको म तपाईँलाई एकछिनमा प्र्याक्टिस पनि गराउँछु। हेर्नुहोस् त, क्वेसन नम्बर 12 ले के भन्दैछ? बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार अनधिकृत रूपमा खाता खोलेमा वा रकम भुक्तानी माग गरेमा कस्तो सजाय हुन्छ भन्ने प्रश्न छ। एकदमै हामी फास्ट जानेछौँ, हामीसँग त्यति धेरै टाइम पनि छैन है। हामीले यो टपिक जसरी भए पनि सक्नुपर्छ। एकदमै मैले स्क्रिनमा क्वेसन देखाइसकेपछि तपाईँले अध्ययन गरिहाल्नु होला, पढिहाल्नु होला अनि त्यस पछाडि आन्सर बताउने है। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार अनधिकृत रूपमा खाता खोलेमा वा रकम भुक्तानी माग गरेमा कस्तो खालको सजाय हुन्छ भन्ने प्रश्न छ। अप्सनहरू देख्नु भएको छ, यी अप्सनहरू मध्येबाट एउटा अप्सन छानिदिनुस्, लाइभ च्याट बक्स अथवा कमेन्ट बक्समा आन्सर बताइदिनु होला। अप्सन ए हेर्नुहुन्छ भने बिगो खुलेकोमा बिगो भराई, बिगो बमोजिम जरिवाना र 2 महिनासम्म कैद। त्यस्तै गरी अप्सन बी तपाईँको 3 महिनासम्म कैद, अगाडि सेम नै हो। अप्सन सी तपाईँको 4 महिनासम्म कैद। त्यस्तै गरी अप्सन डी तपाईँको 5 महिनासम्म कैद। अब भन्नुहोस्, बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार अनधिकृत रूपमा खाता खोलेमा वा रकम भुक्तानी माग गरेमा कस्तो खालको सजाय हुन्छ? यो कसुरमा के कस्तो खालको सजाय हुन्छ भनिदिनुहोस् त। के कस्तो खालको सजाय हुन्छ है, के कस्तो खालको सजाय हुने हो? Option B, option B, option B, बिगो खुलेकोमा बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 महिनासम्म सजाय कैद है, 3 महिनासम्म कैदको व्यवस्था गरिएको छ। त्यस्तै क्वेसन नम्बर 14 हेर्नुहोस्, ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्न नहुने कसुरमा के कस्तो सजायको व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने बिगो भराई, बिगो बमोजिम जरिवाना र 1 महिना कैद। त्यस्तै गरी अप्सन बी बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 महिना कैद। त्यस्तै अप्सन सी बिगो भराई, बिगो बमोजिम जरिवाना मात्र। त्यस्तै अप्सन डी बिगो भराई, बिगो बमोजिम जरिवाना र 5 महिना कैद। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है? यस प्रश्नको राइट आन्सर के हुन सक्ला? अप्सन सी, सी, सी भन्नुभएका सम्पूर्ण विद्यार्थीहरूले यसको राइट आन्सर बताउनु भएको छ है, एकदमै राइट आन्सर बताउनु भएको छ। Option C is the right answer. एकदमै तपाईँको ऋणीको चालु परियोजनालाई नोक्सान हुने गरी ऋण वा सुविधा रोक्न नहुने कसुरमा बिगो भराई, बिगो बमोजिम जरिवानाको व्यवस्था गरिएको छ यो ऐनमा। त्यस्तै क्वेसन नम्बर 15 हेर्नुहोस्, ढुकुटीको कारोबार 50 लाखसम्म गरेमा के कस्तो सजायको व्यवस्था गरिएको छ भन्ने प्रश्न छ है। ढुकुटीको कारोबार कति 50 लाखसम्म गरेमा के कस्तो सजायको व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। फर्स्ट अफ अल त ढुकुटीको कारोबार के हो त्यो जान्न आवश्यक छ, त्यस पछाडि हामीले सजायतर्फ जाउँला। ढुकुटीको कारोबार भनेको के हो भन्नुहुन्छ भने 10 जना मानिसहरू, ए भन्ने व्यक्ति, बी भन्ने व्यक्ति, सी होला, डी होला, फर इक्जाम्पल ई होला, एफ है, जी, एच, I, J, यसरी तपाईहरुको चाहिँ 10 जना मानिसहरू एक आपसमा मिलेर सबैजनाले चाहिँ 5-5 लाख रुपियाँ उठाए। कति उठ्छ? 10 जना मानिसले 5-5 लाख रुपियाँ उठाएपछि कति पैसा उठ्छ? कति उठ्छ? 50 लाख रुपियाँ उठ्छ हो। 50 लाख रुपियाँ उठ्ने भयो हो। यो 50 लाख रुपियाँ चाहिँ एक महिना ए भन्ने व्यक्तिलाई चलाउन दिइन्छ, अर्को महिना बी भन्ने व्यक्तिलाई, अर्को महिना जी भन्ने व्यक्तिलाई, कसलाई आवश्यकता छ त? अर्को महिना ए जी तपाईहरुको चाहिँ डी भन्ने व्यक्तिलाई, अर्को महिना एफ भन्ने व्यक्तिलाई। यसमा चाहिँ तपाईको ब्याज दर पनि हुन्छ है, ब्याज पनि दिनुपर्छ, फेरि चलाए बापत ब्याज पनि दिनुपर्छ। हो यस्तो खालको क्रियाकलाप गरिन्छ भने यसलाई ढुकुटीको कारोबार भन्छ क्या है। तपाईहरुको चाहिँ धेरै मानिसहरू एक आपसमा समावेश भएर थोरै थोरै पैसा अथवा धेरै पैसा उठाइकन चाहिँ यो महिना एउटाले, अर्को महिना अर्कोले, अर्को महिना अर्कोले पैसा चलाइन्छ भने त्यसलाई ढुकुटीको कारोबार भन्छ। यो इलिगल काम हो है, जुन तपाईको बैंकिङ कसुर तथा सजाय ऐन 2064 को पहिलो संशोधनले है, पहिलो संशोधनबाट चाहिँ यो क्रियाकलापलाई पनि ढुकुटीको कारोबार अन्तर्गत राखेको छ। यदि यस्तो खालको कारोबार गरिएमा कसुरको है, यस्तो खालको कारोबार गरेमा चाहिँ तपाईको यो कामलाई कसुर मानेको छ, यो कसुरमा चाहिँ दण्ड सजायको व्यवस्था पनि गरिएको छ क्या। अब यिनीहरू 5 जनाले 10 जनाले चाहिँ 5-5 लाख उठाएर तपाईको 50 लाख रुपियाँ जम्मा गरे, अनि 50 लाख रुपियाँ जम्मा गरे भने चाहिँ उनीहरूलाई तपाईको यो प्रश्न अनुसारको सजायको व्यवस्था हुन्छ है, यो प्रश्न अनुसारको सजायको व्यवस्था हुन्छ। जस्तै एउटालाई मात्रै होइन, यो 50 लाख रुपियाँ उठाए होइन, सबै मिलेर 5-5 लाख रुपियाँ उठाइकन 50 लाख जम्मा गरे, 50 लाख जम्मा गरेर चाहिँ पहिलो महिना ए भन्ने व्यक्तिलाई, अब यो ए भन्ने व्यक्तिलाई मात्रै कसुर लाग्ने होइन, अब यो सबै होल टिमलाई नै तपाईँको चाहिँ कसुर लाग्छ, होल टिमलाई नै दण्ड सजायको व्यवस्था हुन्छ। अब बुझ्नुभयो, होल टिमलाई नै कसुर लाग्छ है, होल टिमलाई नै कसुर लाग्ने हो, अनि यी होल टिमलाई नै तपाईँको चाहिँ दण्ड सजायको व्यवस्था हुन्छ है, होल टिमलाई नै दण्ड सजायको व्यवस्था हुन्छ। भनेपछि अब यो खालको कसुरमा के कस्तो सजाय होला? 50 लाखसम्म कसुर गरे, 50 लाखसम्म जम्मा गरे भने 10 जना एक आपसमा मिलेर 50 लाख रुपियाँ जम्मा गरे भने अब त्यसरी गरेको जम्मा गरेर चाहिँ ए भन्ने व्यक्ति, बी भन्ने व्यक्ति जो कोहीलाई देला, त्यस्तो अवस्थामा चाहिँ के कस्तो सजायको व्यवस्था हुन्छ त्यो होल टिमलाई भन्ने प्रश्न हो है। के कस्तो व्यवस्था हुन्छ? 1 देखि 3 वर्षसम्म कैद, 1 वर्षदेखि 3 वर्षसम्म कैद भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर। त्यस्तै 16 हेर्नुहोस्, ढुकुटीको कारोबार 50 लाखदेखि है, ढुकुटीको कारोबार 50 लाखदेखि 5 करोडसम्म गरेमा के कस्तो सजायको व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। अब यसमा तपाईँको चाहिँ 50 लाखसम्ममा 1 वर्षदेखि 3 वर्षसम्म कसुर त्यो वर्षसम्म कैद थियो भने अब तपाईँको 50 लाखदेखि 5 करोडसम्म ढुकुटीको कारोबार गरे क्या, इलिगल काम गरे 50 लाखदेखि 5 करोडसम्म भनेको तपाईँको चाहिँ ठुलो ठुलो अमाउन्टमा पैसा उठाए यिनीहरूले है, ठुलो ठुलो अमाउन्टमा पैसा उठायो भने यिनीहरूलाई के कस्तो सजाय हुन्छ त? यो होल टिमलाई के कस्तो सजाय हुन्छ? अप्सन ए हेर्नुहुन्छ भने 1 वर्षदेखि 3 वर्ष कैद, त्यस्तै गरी 2 वर्षदेखि 4 वर्ष कैद, 3 वर्षदेखि 5 वर्ष कैद र अप्सन डी 5 देखि 10 वर्षसम्म कैद। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? जति ठुलो रकम उठाइकन ढुकुटीको कारोबार गर्छन् त्यही अनुसारको उनीहरूलाई दण्ड सजायको व्यवस्था हुन्छ। 16 को सीसीसी भन्दै हुनुहुन्छ हो, 16 को सीसीसी 3 वर्षदेखि 5 वर्ष कैद, एकदमै राइट आन्सर है, 3 वर्षदेखि 5 वर्ष कैदको व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 17 हेर्नुहोस्। क्वेसन नम्बर 17 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने, क्वेसन नम्बर 17 ले चाहिँ के भन्दैछ भन्नुहुन्छ भने विद्युतीय माध्यमको दुरुपयोग वा अनधिकृत प्रयोग गरी भुक्तानी लिन वा दिन नहुने कसुरमा 10 लाखदेखि 50 लाखसम्म बिगो, अर्थात् जुन 10 लाखदेखि 50 लाखसम्मको कसुर गरेमा, कारोबार गरेमा के कस्तो सजायको व्यवस्था रहेको छ भन्ने प्रश्न छ। बिगो भनेको सजाय भयो। अप्सनहरू हेर्नुहुन्छ भने 2 वर्षदेखि 3 वर्ष कैद, त्यस्तै गरी 2 वर्षदेखि 4 वर्ष कैद, त्यस्तै अप्सन सी 2 वर्षदेखि 5 वर्ष कैद र अप्सन डी 2 वर्षदेखि 6 वर्ष कैद। क्वेसन बुझ्नु होला, क्वेसन लेन्दी छ, ऐन बुझ्न अलिकति कठिन हुन्छ, एकदमै डिपमा अध्ययन गरिएन भने कठिन त हुन्छ। रिटर्नमा कन्सेप्ट बुझ्ने हो, सबै कुराहरू रिटर्नमा बुझ्ने हो यो कुराहरू। अप्सन ए 2 देखि 3 वर्ष, 2 देखि 3 वर्ष भन्दै हुनुहुन्छ, जुन एकदमै राइट आन्सर है। विद्युतीय माध्यमको दुरुपयोग गरिकन अनधिकृत रूपमा है, अनधिकृत रूपमा भुक्तानी लिन वा दिन नहुने कसुरमा 10 लाखदेखि 50 लाखसम्म बिगो भए, जरिवाना भए चाहिँ के कस्तो सजाय हुन्छ भन्ने प्रश्न हो। तपाईँको 2 देखि 3 वर्ष भन्नुको मतलब तपाईँले कुनै पनि व्यक्तिको मोबाइल ब्याङ्किङबाट है, मोबाइल ब्याङ्किङलाई चाहिँ तपाईँले ह्याक गरेर, कुनै पनि व्यक्तिको मोबाइल ब्याङ्किङलाई ह्याक गरेर चाहिँ पैसा तपाईँले भुक्तानी गर्नुभएको छ, कतै भुक्तानी गर्नुभएको छ। फर इक्जाम्पल राम भन्ने व्यक्तिको आइडी पासवर्ड तपाईँलाई थाहा छ मोबाइल ब्याङ्किङको है, आइडी पासवर्ड पिन तपाईँलाई थाहा छ भने तपाईँले चाहिँ उसको है मोबाइल ब्याङ्किङ आफ्नो मोबाइलमा युज गरेर कुनै पनि अर्को व्यक्तिलाई चाहिँ तपाईँले भुक्तानी गर्नुभयो, कति भन्दा 10 लाखदेखि 50 लाखसम्मको बिचको रकम भुक्तानी गर्नुभएको छ भने तपाईँलाई 2 वर्षदेखि 3 वर्षसम्म कैदको सजाय हुन्छ। अरूको मोबाइल ब्याङ्किङ तपाईँले चलाइदिन पाइँदैन, अरूको खाता तपाईँले चलाउन पाउनुहुन्न है। बुझ्नुभयो नि? विद्युतीय माध्यमको दुरुपयोग गरेर, यो विद्युतीय माध्यमको दुरुपयोग भयो क्या, यसरी दुरुपयोग गरेर चाहिँ तपाईँले कसुर गर्नुभएको छ भने 2 वर्षदेखि 3 वर्ष कैद। यदि कतिसम्म गर्नुभएको छ भने 10 लाखदेखि 50 लाखसम्म गर्नुभएको छ भने, त्योभन्दा धेरै गर्नुभएको छ भने अझै तपाईँको चाहिँ दण्ड सजाय बढेर जान्छ है, बुझ्नु होला। त्यस्तै क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 ले चाहिँ के भन्दैछ भने बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार आफ्नो खातामा मौसात रकम छैन भन्ने जानी जानी पनि, नभएको जानी जानी पनि चेक काटिदिनेलाई के कस्तो सजायको व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। म क्वेसन तपाईँलाई बुझाइदिन्छु अनि त्यस पछाडि आन्सर बताउने है। तपाईँले यो क्वेसन एकदमै महत्त्वपूर्ण प्रश्न हो, धेरै पटक सोधिसकेको प्रश्न पनि हो। अब हेर्नुहोस् यहाँनिर आज कति गते, 23 गते, ठिक। मेरो खातामा 90,000 रुपियाँ मात्रै छ 23 गते है, मेरो खातामा 90,000 रुपियाँ मात्रै छ। मैले 1 लाख रुपियाँ राम भन्ने व्यक्तिलाई दिनुपर्ने थियो। मैले चाहिँ के गरिदिएँ भन्दा 23 गतेको चेक तपाईँको 6 महिनासम्म चल्छ हैन, 6 महिनासम्म भ्यालिड गर्छ। मैले चाहिँ 23 गतेको चेक काटिदिएँ राम भन्ने व्यक्तिलाई, 1 लाख रुपियाँको चेक काटिदिएँ। राम भोलि जाला, भोलि ब्याङ्कमा गइसकेपछि भोलि नै निकाल्ने होला, भोलिसम्म म 10,000 जम्मा गरिहाल्छु भन्ने सोचले चाहिँ मैले चेक काटेर दिइसकेँ 23 गते, आजै दिइसकेँ। ऊ चाहिँ आजै ब्याङ्कमा गयो, चेक ब्याङ्कमा प्रस्तुत गर्दै गर्दा ब्याङ्कले चाहिँ पैसा दिएन है, पैसा दिएन, रकम छैन, खातामा पैसा छैन भन्यो भने अब त्यस्तो अवस्थामा चाहिँ मलाई के लाग्छ, बैंकिङ कसुरको केस लाग्छ। मसँग 90,000 मात्रै थियो नि, तर मैले 1 लाखको चेक काट्नु हुँदैन थियो, मसँग जति छ त्यतिको मात्रै चेक काट्नु पर्थ्यो, अथवा राम भन्ने व्यक्ति ब्याङ्कमा जानुभन्दा अगाडि नै मैले 1 लाख रुपियाँ ब्यालेन्स बनाइसकेको हुनुपर्थ्यो। यस्तो कन्डिसनमा के हुन्छ? यस्तो कन्डिसनमा चाहिँ मलाई बैंकिङ कसुरको केस लाग्छ, अथवा मेरो खातामा पैसा पूर्ण छैन भन्ने थाहा हुँदाहुँदै पनि मेरो खातामा पैसै छैन तर मैले चेक काटेर दिन्छु भने त्यस्तो अवस्थामा मलाई केस लाग्छ, बैंकिङ कसुरको केस लाग्छ। अब त्यस्तो कन्डिसनमा मलाई के कस्तो सजायको व्यवस्था हुन्छ त भन्ने प्रश्न हो है। अप्सनहरू हेर्नुहुन्छ भने बिगो भराई, बिगो बमोजिम जरिवाना र 1 महिनासम्म कैद, त्यस्तै अप्सन बी 2 महिनासम्म कैद, अप्सन सी 3 महिनासम्म कैद र अप्सन डी 4 महिनासम्म कैद। 3 नै भएर रहेछ यो 4 महिनासम्म कैद। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? यस प्रश्नको राइट आन्सर के हुन सक्ला अथवा क्वेसन नम्बर 18 को राइट आन्सर गेस गरिदिनुहोस्। 18 को राइट आन्सर गेस गरिदिनुहोस्। 18 को राइट आन्सर गेस गरिदिनुहोस्। Option C, option C, option C हो। बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 महिनासम्म कैद। भन्नुको मतलब मलाई जरिवाना पैसा पनि तिराइन्छ प्लस म 3 महिनासम्म जेल पनि बस्नुपर्छ। बुझ्नुभयो? मसँग खातामा पैसा छैन तर मैले चेक काटेर दिएँ भने चेक बाउन्सको केस लाग्छ अनि म 3 महिनासम्म जेल पनि बस्ने अनि मलाई जरिवाना पनि तोकिन्छ है। बुझ्नुभयो? बुझ्नुभयो? ल, त्यस्तै क्वेसन नम्बर 19 हेर्नुहोस्। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजायको व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। अब मैले चाहिँ जुन नक्कली कागजात क्या, जुन मेरो कागजात हुन्छ नि, जुन नागरिकता होला हैन, विभिन्न कुराहरू फोटाहरूदेखि लिएर नक्कली कागजातहरू चाहिँ पेश गरेर मैले खाता खोलेँ भने, ब्याङ्कमा गएर खाता खोलेँ भने मलाई के कस्तो सजायको व्यवस्था हुन्छ भन्ने प्रश्न हो। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो है। इक्जामका दृष्टिकोणले यो पनि तपाईँका लागि एकदमै महत्त्वपूर्ण प्रश्न हो। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला है। नक्कली कागजातहरू उपलब्ध गराइकन मैले चाहिँ खाता खोलेँ भने के कस्तो सजायको व्यवस्था होला भन्ने प्रश्न छ। बिगो है, बिगो खुलेकोमा बिगो बमोजिम जरिवाना है, बिगो बमोजिम जरिवाना र तपाईँको 3 महिनासम्म कैद सजाय। मैले चाहिँ नक्कली कागजात उपलब्ध गराइकन ब्याङ्कमा गएर मैले खाता खोल्छु भने, सुन्नुहोस् है, मैले नक्कली कागजात उपलब्ध गराइकन नक्कली कागजात पेश गरेर ब्याङ्कमा गएर खाता खोल्छु भने मलाई चाहिँ के कस्तो सजायको व्यवस्था हुन्छ त भन्दा जरिवाना हुनु पर्यो, एउटा जरिवाना हुन्छ है, बिगो अनुसारको जरिवाना हुन्छ, प्लस मैले चाहिँ के गर्नुपर्छ, 3 महिनासम्म जेल पनि बस्नुपर्छ, 90 दिन है। यो कसुर यो ऐनले भनेको। त्यस्तै गरी क्वेसन नम्बर 21 हेर्नुहोस्। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार संस्थाको अध्यक्ष, सञ्चालक, कार्यकारी प्रमुख, अधिकृत है, अधिकृतले चाहिँ तपाईँको कार्यकारी अधिकृतले ढुकुटीको कारोबार गरेमा यस ऐन बमोजिम हुने सजायको थप कति वर्ष कैद हुने व्यवस्था रहेको छ भन्ने प्रश्न छ। अब के हुन्छ भने यहाँनिर ख्याल गर्नुहोला। अब तपाईँको चाहिँ यहाँनिर बैंकिङ कसुरहरू धेरै कसुर छन्, थाहा छ नि है, तपाईँहरूलाई थाहा छ परीक्षा 2 मा धेरै कसुरहरू छन् बैंकिङ कसुरहरू। त्यो कसुर गर्ने व्यक्ति चाहिँ है, त्यो कसुर गर्ने व्यक्ति कुनै पनि कम्पनीको सञ्चालक होला है, कुनै पनि संस्थाको अध्यक्ष, कुनै संस्थाको सञ्चालक, कुनै पनि संस्थाको कार्यकारी प्रमुख भएमा त्यसलाई चाहिँ तपाईँको थप गरेर चाहिँ सजायको व्यवस्था गरिन्छ क्या है। बैंकिङ कसुरहरू छन्, तपाईँलाई थाहा छ परीक्षा 2 मा विभिन्न कसुरहरू छन्, अनि परीक्षा 3 मा चाहिँ ती कसुर अनुसारका दण्ड सजायको व्यवस्था गरिएको छ। त्यसमा अब सर्वसाधारण र विभिन्न उच्च ओहदाका व्यक्तिहरूलाई दिने जरिवानामा एकदमै तपाईँको जुन तपाईँको चाहिँ दण्ड सजायमा चाहिँ फरक छ है, दण्ड सजायमा फरक छ। यदि तपाईँको चाहिँ कुनै पनि संस्थाको अध्यक्ष, सञ्चालक, कार्यकारी प्रमुखले चाहिँ यस्तो खालको ढुकुटीको कारोबार गरिरहेछन्, त्यस्तै गरी तपाईँको चाहिँ बैंकिङ कसुर गरिरहेछन् भने त्यस्तो अवस्थामा थप 1 वर्ष कैद हुने व्यवस्था रहेको छ है। 1 वर्ष, फर इक्जाम्पल ख्याल गर्नुहोला, 1 वर्ष तपाईँको फर इक्जाम्पल तपाईँको राम भन्ने व्यक्तिले चाहिँ तपाईँको राम र श्याम है, राम भन्ने व्यक्ति चाहिँ बैंक तथा वित्तीय संस्थाको CEO हो, श्याम भन्ने व्यक्ति सामान्य व्यक्ति हो, ख्याल गर्नुहोस् है, सामान्य व्यक्ति हो श्याम भन्ने व्यक्ति अथवा सामान्य कर्मचारी हो श्याम भन्ने व्यक्ति। अब तपाईँको राम भन्ने व्यक्तिले चाहिँ बैंकिङ कसुर गर्यो भने अब तपाईँको एउटा कसुरको सजाय भनेको 1 वर्ष सजाय तोकिएको छ। फर इक्जाम्पल 1 वर्ष सजाय तोकिएको छ, रामले पनि सेम कसुर गर्यो, श्यामले पनि सेम कसुर गर्यो। राम भन्ने व्यक्ति चाहिँ तपाईँको CEO हो, कार्यकारी प्रमुख हो, तर श्याम भन्ने व्यक्ति चाहिँ तपाईँको जस्ट स्टाफ मात्रै हो भने यहाँनिर 1 वर्ष कैद थाहा दिएको छ, अर्थात् तपाईँको चाहिँ 1 वर्ष कैदको सजाय तोकिएको छ भने रामले 2 वर्ष भोग्नुपर्छ, 2 वर्ष जेल बस्नुपर्छ, किनभने त्यो CEO हो, श्याम चाहिँ तपाईँको मात्रै 1 वर्ष बसेर निस्किने हुन्छ। थप तपाईँको 1 वर्ष कैदको व्यवस्था गरिएको छ उच्च ओहदाका व्यक्तिहरूले बैंकिङ कसुर गरेमा, बुझ्नुभयो? ल, त्यस्तै क्वेसन नम्बर 22 हेर्नुहोस्। क्वेसन नम्बर 22 ले चाहिँ के भन्दैछ भने बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गतको कसुरमा त्यस्तो कसुर भएको थाहा पाएको मितिले कति दिनभित्र जाहेरी अथवा उजुरी दिन सकिनेछ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अन्तर्गत अर्थात् अनुसार कसुरमा त्यस्तो कसुर भएको थाहा पाएको मितिले कति दिनभित्र जाहेरी अथवा उजुरी दिइसकेको हुनुपर्नेछ भन्ने प्रश्न छ। अप्सनहरू हेर्नुहुन्छ भने 6 महिनाभित्र, अप्सन बी 1 वर्षभित्र, अप्सन सी 3 वर्षभित्र र अप्सन डी 5 वर्षभित्र। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? 22 को राइट आन्सर के हुन सक्ला? 22 को राइट आन्सर के हुन सक्ला भन्नुहोस् त सबैजनाले है, सबैजनाले भन्नुहोस् 1 वर्षभित्र है। अब तपाईँको बैंकिङ कसुर अन्तर्गतको कसैले कसुर गरेको छ भन्ने कुरा शङ्का लागेमा 1 वर्षभित्र नै के गर्नुपर्छ? उजुरी दिइसकेको हुनुपर्छ है, 1 वर्षभित्रमा नै उजुरी दिइसकेको हुनुपर्छ। त्यस्तै क्वेसन नम्बर 23 हेर्नुहोस्। बैंकिङ कसुर तथा सजाय ऐन 2064 अनुसार बैंकिङ कसुर गर्न उद्योग गर्ने व्यक्ति वा संस्था वा त्यस्तो कसुर गर्न अप्रत्यक्ष रूपमा संलग्न वा मद्दत पुर्याउने व्यक्ति वा संस्थालाई के कस्तो सजायको व्यवस्था गरिएको छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नुहोला, क्वेसन एकदमै इजी छ बुझ्नुभयो भने। अब राम भन्ने व्यक्तिले चाहिँ बैंकिङ कसुर जस्तो जघन्य अपराध गर्न खोजिरहेछ। राम भन्ने व्यक्तिलाई चाहिँ म सपोर्ट गर्छु है। अब श्याम भन्ने व्यक्तिले चाहिँ सहयोग गरिरहेछ, इन्डाइरेक्ट रूपमा सहयोग गरिरहेछ।
गर, बैंकिङ कसुर गर, जति सक्छौ बैंकिङ कसुर गर, हामी छौँ, हाम्रो पार्टी छ, म सहयोग गर्छु, हाम्रो पार्टीले सहयोग गर्छ भनेर श्याम भन्ने व्यक्ति चाहिँ अगाडि उभियो अथवा इन्डाइरेक्ट रूपमा संलग्न नै भयो भने श्याम भन्ने व्यक्तिलाई चाहिँ के कस्तो कैदको सजायको व्यवस्था रहेको छ, के कस्तो दण्ड सजायको व्यवस्था रहेको छ भन्ने प्रश्न हो। अप्सनहरू हेर्नुहुन्छ भने 1 वर्ष कैद, 2 वर्ष कैद, कसुरदारलाई हुने सजायको आधा, अप्सन डी 10 वर्ष कैद। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? राम भन्ने व्यक्तिले बैंकिङ कसुर जस्तो जघन्य अपराध गर्यो, वित्तीय अपराध गर्यो, अनि राम भन्ने व्यक्तिलाई चाहिँ 10 लाख रुपियाँ है जरिवाना तोकिएको छ भने श्यामलाई कति? 5 लाख रुपियाँ। जस्तै राम भन्ने व्यक्तिलाई चाहिँ 10 वर्ष जेल तोकिएको छ भने श्यामलाई कति? 5 वर्ष जेल। भन्नुको मतलब अप्सन सी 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 भन्नुभएका स्टुडेन्टहरूले एकदमै मिलाउनु भएको छ। हो, बैंकिङ कसुर जस्तो जघन्य अपराध, वित्तीय अपराध गर्ने व्यक्तिलाई तपाईँले सपोर्ट गर्नुहुन्छ भने जुन कसुरको है दण्ड सजाय हुन्छ त्यो दण्ड सजायको आधा चाहिँ सहयोग गर्ने अप्रत्यक्ष रूपमा संलग्न हुने व्यक्तिलाई पनि हुने गर्दछ। त्यस्तै क्वेसन नम्बर 24 हेर्नुहोस्। क्वेसन नम्बर 24 ले चाहिँ के भन्दैछ भने बैंकिङ कसुर तथा सजाय 2064 बमोजिम कैदको सजाय पाएको व्यक्ति बैंक तथा वित्तीय संस्थाको कर्मचारी भएर काम गर्ने के कस्तो अवस्था रहन्छ? ऊ कर्मचारी हुन अयोग्य रहन्छ, कर्मचारी हुन योग्य रहन्छ। बैंकिङ कसुरको केस लाग्यो भने केही समयपछि ऊ योग्य बन्छ, माथिका सबै। अब भन्नुहोस् यस प्रश्नको राइट आन्सर के हुन सक्ला? कुनै पनि व्यक्तिलाई बैंकिङ कसुरको केस लाग्यो भने बैंक तथा वित्तीय संस्थाको कर्मचारी बन्न ऊ योग्य रहन्छ कि रहँदैन भन्ने प्रश्न हो है। रहन्छ कि रहँदैन? रहँदैन, अयोग्य रहन्छ है। ऊ बैंकिङ स्टाफका लागि बैंक तथा वित्तीय संस्थाको स्टाफबाट चाहिँ बाहिरिन्छ, बैंक तथा वित्तीय संस्था सम्बन्धी काम गर्न उसले पाउँदैन। अप्सन ए भन्नुभएका स्टुडेन्टहरूले एकदमै राइट आन्सर बताउनु भएको छ। त्यस्तै गरी यो ऐनमा तपाईँको चाहिँ परिवारको सदस्य भनेको के हो भन्ने कुरा पनि राखिदिएको छ। अब तपाईँलाई एक्जाममा सोधिन सक्ला, तल दिएका मध्ये कुन चाहिँ बैंकिङ कसुर तथा सजाय 2064 अनुसारको परिवारको सदस्य अन्तर्गत पर्छ भनेर सोधेला। अब सम्बन्धित व्यक्तिको पति पत्नी, छोरा छोरी, धर्मपुत्र है, धर्मपुत्री, बाबु आमा, सौतेनी आमा र आफूले पालन पोषण गर्नुपर्ने दाजु भाइ र दिदी बहिनी, यी सबै कुराहरू परिवारका सदस्य हुन्। यो कुरा पनि तपाईँले स्क्रिनसट गरेर राख्नु होला, कहिलेकाहीँ सोधिन सक्छ है। यो ऐनमा राखेको कुरा हो यो। त्यस्तै गरी बैंकिङ कसुर तथा सजाय 2064 अनुसार नजिकको नातेदार भन्नाले के बुझिन्छ भन्ने प्रश्न छ। क्वेसन ध्यान दिएर सुन्नु होला। नजिकको नातेदार है, नजिकको नातेदार भन्ने बित्तिकै हामीले दाजु भाइ बुहारी होइन, विवाहित दिदी बहिनी, भिनाजु ज्वाइँ, भतिजा भतिजी, साला साली, मा, त्यस्तै गरी सासू ससुरा, काका काकी, यिनीहरू भनेको तपाईँको नजिकका नातेदार भए। तपाईँको बैंकिङ कसुर तथा सजाय 2064 परिचयको खण्डमा चाहिँ यी कुराहरू राखिएको छ। तपाईँले प्रत्येक ऐनहरू धेरै हेर्न नसके पनि जम्मा तपाईँले परिचयको खण्ड चाहिँ हेरिदिनुहोस् क्या, त्यसले तपाईँको रिटर्नको तयारीमा यति राम्रो भूमिका निर्वाह गर्छ नि है, एकदमै राम्रो भूमिका निर्वाह गर्छ। त्यसैले गर्दा तपाईँले के गरिदिनुहोस् भन्दा परिचयको खण्ड राम्रोसँग पढिदिनुहोस्। परिचयको खण्ड सबै ऐनको है, ऐनहरू छैन माग्नुहोस्, सक्नुहुन्छ आफै खोज्नुहोस्, आफै रिसर्च गर्नुहोस्, सक्नुहुन्न माग्नुहोस्। हाम्रा विद्यार्थीहरूका लागि त अलरेडी ग्रुपमा हुन्छ। जति सक्सेस एकाडेमीको जुन अनलाइनको पेड क्लासमा जोइन हुनु भएको छैन तपाईँहरूलाई भन्दैछु है, जोइन भइसकेका विद्यार्थीहरूका लागि त केही परेन। अनि भोलिदेखि कृषि विकास ब्याङ्कको क्लास सुरु हुँदैछ, तपाईँहरू एडमिसन गराउनु भएका सबैजना एक्टिभली रहनुहोला। एडमिसन गराउन चाहने विद्यार्थीहरूले चाहिँ भोलिसम्म एडमिसन गराउनु भयो भने केही पनि छुट्दैन। अब हामी ढिला नगरिकन क्लासबाट चाहिँ अब बाहिरिन्छौँ है।